साथीहरू बसको लाइन हेर्नु होला, रमाइलो बिजोग बिजोग रमाइलो। दसैँको माइती घर टिका लाउन जाँदैछौँ हामी। सबैजना टिका लाउन जाने नै हुनुहुन्छ प्रायः, कोही फर्किने हुनु होला, तर धेरै जस्तो टिका लाउन जाँदै हुनुहुन्छ। बिजोग रमाइलो भइरहेछ साथीहरू यहाँ चाहिँ। हेलो साथीहरू, हामी चाहिँ बस पार्कमा आएर बसेका छौँ बसको टिकट बुझ्नको लागि। बल्ल बल्ल एउटा टिकट त पाइयो, हामी जाने दुईजना छौँ। अब लास्टको सिटमा कसरी जाने भनेर हामी सोचिरहेछौँ। 11 बजे भर्खर। यता हेर्नुहोस् छोरी, के खानुभएको? भर्खर 11 बजे छ, 1 बजेको टिकट पाइयो साथीहरू, त्यही पनि लास्ट सिटको एकजनाको, दुईजना पाए त हुन्थ्यो। के गरी पर्खिने के गर्ने केही थाहा छैन। काठमाडौँमा यहाँ जडीबुटीमा बस पार्कमा बसिरहेछौँ। धेरै बस छ तर हामीलाई लानलाई सिट खाली कुनै बसमा छैन साथीहरू। तर अरू बेलाभन्दा बस पार्क सुनसान छ, किनकि बस जति सबै गाउँतिर गएको भएर होला। पहिलाको तुलनामा बस पार्क एकदम सुनसान शान्त छ। हल्ला हल्ला त अलिअलि भइहाल्छ बस पार्क भएपछि, तर अरू बेलाको उसमा चाहिँ एकदम कम छ हल्ला। हामी कहाँ गएर आएको? कसको मामा घर? अनि के गर्यौँ हाम्रो मामा घरमा गएर? चस्मा लायौँ। अनि खोइ कहाँ छ चस्मा? नक्कलको चस्मा कहाँ छ? मामा घरमा के के गर्यौ मामुको मामा घरमा भनिदेऊ त। सुत्यौ अनि अनि पिरो नि खायौ? अनि यसो यसरी नमा नमा गरेको गरिनौ? टिकी लाइनौ? लायो? कसले लगाइदिनु भयो टिकी? ए झर्छ झर्छ, मामुको टिकी निकाल्नु हुन्न। कसले लगाइदिनु भयो टिकी? आमा आमा आमा, दिदी देखेर दौडिँदै आएको हो छोरी? को हो बाहिर? छोरी कता कता कता? भयो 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 भयो। के गरेको? माया गरेको? दिदीको नाम के हो अरे छोरी? दिदीलाई नाम सोध्नुहोस्। हजुरको नाम के हो दिदी भनेर सोध्नुहोस्। नदौडो नदौडो। ऊ तल छ अरे, कतिखेर आउँछ अरे? सीता दिदीहरू खै त छोरी? त्यही हो, हामी जाने बस। अब कतिखेर आउँछ र बस जाने होला है हामी। पानी पऱ्यो भने के गर्ने होला है छोरी? पानी पऱ्यो भने के गर्ने? यता सुन त, फेरि हिँड्ने? कहाँ हिँड्ने फेरि? कहाँ बसेको त्यस्तोमा? लड्छ उठ। कता दौडिनु भएको हजुर? बस आएर यहाँ बस कुर्दा कुर्दा माइरा बेबीको पारा यस्तो छ, दौडे दौडे यहाँ जोगाउनु गाह्रो भइसक्यो बस पार्कमा। छोरी को खोइ? अनि यता आएर भेटिन्छ बाबा। बाबा त उहाँ तल हुनुहुन्छ। कसलाई खोजे? बाबा त उता हुनुहुन्छ नि त। अघि हामी बसेको ठाउँमा होइन त। हात देऊ मामा लग्छु। आच्छा म ल ल हिँड। के भयो छोरी? के गर्ने रे? बाइकमा जाने? अब यो नानाको निकाल्नुहुन्न नि। न न न हुन्न हुन्न। अब बाबालाई टिका अडिन्न नि छोरी, त्यो त अडिन्न, ननिकाल हुन्न बाहिर ननिकाल न। अब पिठा खायो है छोरीले। बस आयो साथीहरू, अनि हामी बसमा चढ्यौँ। माइरा र दिदी चाहिँ अगाडि बस्नु भएको छ सुरुको क्याबिनको सिटमा, म चाहिँ लास्टको सिटको टिकट पाएर लास्टको सिटमा बसिरहेको छु। बसबाट हिँडेको छैन बस, बल्ल बल्ल आउन चाहिँ आयो।
कतिखेर हिँड्ने हो थाहा छैन, पानी पर्न लागिसकेको छ। माइलाको बाबा र भेनाजु बाइकमा जानुभयो। अब हामी चाहिँ बसमा जाने भने अगाडि र पछाडि बसिरहेको छौँ दुईजना पनि, तिनजना भएको पनि। अब कतिखेर पुऱ्याउने हो चरीकोट थाहा छैन। आजको मौसमले साथ दिने हो कि नदिने हो, पानी ठुलो पर्छ भनेर न्युजहरूमा आइरहेछ। त्यही भएर तपाईँहरू पनि आफ्नो आफ्नो ठाउँमा आफ्नो ख्याल गरेर बस्नु होला। फेरि पनि सबैजनालाई ह्याप्पी दसैँ। साथीहरू, हामी बल्ल बल्ल जडीबुटीबाट गाडीमा हिँड्यौँ, तर यो गाडीले कोटेश्वरमा ल्याएर फर्काउन लागे जस्तो छ। यहाँनिर जाम छ कति धेरै कोटेश्वरमा चाहिँ। फाइनल्ली जडीबुटीबाट हिँड्यौँ साथीहरू हामी। पानी ठुलो आउनु लागेको छ। जडीबुटीबाट अब दोकान हिँड्दैछौँ। चरीकोट कतिखेर पुऱ्याउँछ थाहा छैन। यात्रा सुरु भइसक्यो दसैँको, होइन माल सुरु भइसक्यो कि दसैँको माल सुरु भइसक्यो। हामी नि अब यात्रा सुरु भइसक्यो। हेलो हेलो साथीहरू, जाम छ यहाँनिर, गाडीहरू यति धेरै जाम छ। भर्खर बाहिर जाँदैछ बसले, 2 बज्न लागिसक्यो। गाह्रो छ। हर महादेव, हर महादेव। बसले कुदा भएर महादेव नाच्दै हुनुहुन्छ साथीहरू। बल्ल बल्ल 1 घन्टामा साला आइपुग्यो। हेलो हेलो साथीहरू, धुलीखेलमा चाहिँ यहाँ सुक्खा, धुलीखेलबाट यता आउने ठाउँ चाहिँ सुक्खा भइरहेको रहेछ। म चाहिँ तल्लोपट्टि साइडमा बसिरहेको छु, गाडीहरू रोकाइरहेको रहेछ। अलिअलि देखिन्छ यहाँबाट चाहिँ यस्तो ढुङ्गाहरू खसेर छ अलिअलि। हेलो हेलो साथीहरू, यता धुलीखेल खावातिर चाहिँ कतानिर पहिरो गएको भनेर बस चाहिँ यता चाहिँ यहाँनिर चाहिँ सानो पहिरो गएको रहेछ, तर यसले होइन, अरू अलि तलतिर चाहिँ पहिरो गएको अरे भनेर पन्छाउँदैछ अरे डोजरले। त्यही भएर चाहिँ बस रोकाइराखेको छ। बस यति धेरै लाइन भइसक्यो, घाँटी दुखिसक्यो यहाँ। बसको जाम टन्नै भइसक्यो साथीहरू यतातिर। फाइनल्ली जाम खुल्यो भन्ने कुरो आयो साथीहरू। धेरै बेर त पुऱ्याएन, 10 मिनट जति भयो यहाँ बसेको। जाम खुल्यो भने हिँड्दा छ। यहाँनिर कहाँ जाने गाडी हो, यति धेरै प्याक छ, भित्र ठाउँ पनि छैन। कता जाने बस होला, कति धेरै प्याक छ साथीहरू यो बसहरू त। ल है साथीहरू, यहाँ गाडीको जाम हेर्नु होला। चरीकोट सब चरीकोटबाट आउने गाडी धेरै रहेछ नै। आमामामा जाम लाइन कति चाहिँ लाइन होला त आमामामा बसको लाइनहरू। धन्न हामी त धेरै बेर जाममा परेको थिएनौँ, अब पर्ला जस्तो छ फेरि। यहाँनिर लाइन आमामामा बसहरू भएभरको बस जति यतै अड्केर बसेछ, सब यतै छ बसहरू। बसहरू कति धेरै यहाँनिर। मोहनी। ल है साथीहरू, बसको लाइन हेर्नु होला। रमाइलो बिजोग बिजोग रमाइलो। दसैँको माइती घर टिका लाउन जाँदैछौँ हामी। सबैजना टिका लाउन जाने नै हुनुहुन्छ प्रायः, कोही फर्किने हुनु होला, तर धेरै जस्तो टिका लाउन जाँदै हुनुहुन्छ। बिजोग रमाइलो भइरहेछ साथीहरू यहाँ चाहिँ। यहाँनिर पहिरो यतापट्टि पहिरो गएको रहेछ साथी, भित्ताबाट झरेको छ यहाँनिर। कहाँ माथि बाँसकोबाट आएछ यहाँनिर पहिरो आएर पहिरो पन्छाउन लाग्यो भएर चाहिँ यति धेरै जाम हुन पाएछ। यहाँ 15 मिनट बसमा हिँडिसक्यो साथीहरू हामी, तर यो जाम चाहिँ घटे छैन यहाँनिर।
बसमा 15 मिनट हिँड्दा पनि जाम यति नै छ। काठमाडौँबाट आउने बस अलिअलि अलिअलि गर्दै गइरहेको छ, तर काठमाडौँ जानलाई आएको बसहरू एकदम बिस्तारै हिँडिरहेको छ, थोरै छैन बसको लाइन। माइक्रो बस सबै गर्ने हो भने त 200 भन्दा माथि चाहिँ पुग्यो होला यहाँ जाममा। अनि यहाँनिर एकदम प्याक छ, बाइक समेत जान पाएको छैन, बाइक समेत जाममा पर्खिरहेको छ साथीहरू। यो चाहिँ खतरा बिजोग रमाइलो भयो। पोहोर साल दसैँको बेला नि काठमाडौँ जाँदाखेरि चाहिँ त्यतिखेर चाहिँ यो उसले गर्दाखेरि पहिरोले नै गर्दाखेरि जाँदा जाम भएको थियो। यसपालि पनि त्यस्तै जाम भइरहेको छ। खावाबाट हामी धुलीखेलबाट खावासम्म त जामै थियो साथीहरू सबै। हामी चाहिँ अलिअलि अलिअलि गर्दै अगाडि बढ्दैछौँ। काठमाडौँतिर जानेहरू बस चाहिँ एकदम धेरै जाम छ, गाडीहरू हिँडेको छैन भन्दा नि भयो, अलिअलि हिँडिरहेछ। हाम्रो यता चरीकोट जाने बस चाहिँ अलिअलि गर्दै हिँडिरहेछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। यहाँनिर अब वनमा त्यति भिडियो त क्लियर देखेको छैन, तर जम्मै जाम छ। यता पछाडि पनि हामीभन्दा पछाडिको बसहरू नै अलिअलि गर्दै आइरह। हेलो साथीहरू, धुलीखेल सुरुवात प्रवेश गर्ने साथैबाट सुरु भएको जाम चाहिँ अहिले पाँचखाल नगरपालिका प्रवेश गरिसकै सकिएको छ। काठमाडौँ जानेपट्टिको चाहिँ जाम राम्रोसँग खुलेको थिएन, तर हामी चाहिँ अहिले पाँचखाल नगरपालिका प्रवेश गरिसकेका छौँ। अब हाम्रो यात्रा चाहिँ एकदम द्रुत गतिमा अगाडि बढिरहेको छ। चिसो चिसो भइरह, त्यही भएर सँगसँगै यसो गर्दैछौँ। मौसम चिसो छ, बेलुकाको 3:30 भइसक्यो, त्यही भएर जाडो भइरहेछ। पानी चाहिँ अहिलेसम्म साथ दिइरहेको, पानी परेको छैन। बेलुकासम्म नपर्ने हुन्थ्यो भन्ने कुरो हो। हेरौँ साथ दिनुहुन्छ दिनुहुन्न इन्द्र भगवान्ले। अहिले चाहिँ गाडीमा अलिअलि मान्छेहरू जम्मा हुनुभएको छ साथीहरू, अलि प्याक भएको छ अहिले चाहिँ। यता चाहिँ धान कुदेछ। अनि दोलनघाट आइपुग्न लागि।